My new vlog. आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु होइन। अनि आज चाहिँ मैले भ्लग गर्नुको कारण आज हामी जाँदैछौँ मनोकामना, टक्क मनोकामना दर्शन गर्नलाई गाइज होइन। को को जाँदैछौँ भने चाहिँ मम्मी, म, बिन्ता दिदी, हिरा आन्टी अनि हजुरी हुनुहुन्छ। चट्टसँगले मनोकामना दर्शन गर्न जाँदैछौँ गाइज। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। अनि यस्तै छ गाइज होइन। मैले कति 5-6 दिन पछाडि भ्लग गरेको आज टक्कसँगले भ्लग हामी मनोकामना जान्छौँ भ्लग। तर हामी केमा जान्छौँ भने टेम्पूमा, आफ्नै टेम्पूमा जान्छौँ। र आजको ड्राइभर हो म चाहिँ ड्राइभरै गाइज आजको
होइन होला, के हो?
चाहिँ यहाँबाट। अनि के छ भने आज चाहिँ फेरि तल मनोकामना गएर यहाँ माथि आएर अनि फेरि मैले चाहिँ काठमाडौँबाट आज हाम्रो पूजा दिदी आउँदै हुनुहुन्छ, पूजा दिदी। अनि पूजा दिदीलाई लिनको लागि फेरि म एयरपोर्ट पुग्नुपर्छ, तुमलिङको एयरपोर्ट। त्यसैले आज मेरो कामै काम छ गाइस, त्यही भएर मैले भ्लग बनाएको छु। आज यताउता गएको चाहिँ म भ्लग बनाउँछु होइन गाइस। अनि तपाईँहरूलाई म मनोकामना हुँदै फेरि खाँदबारी अनि खाँदबारी टु तुमलिङ एयरपोर्ट देखाउँछु होइन। ल त सबैजनाले हेरिदिँदै गर्नुहोला। त्यस्तै हो, राकेश भ्लगलाई माया गरिदिनु होला। ल त एकछिनमा भेट्नुपर्छ हामी चाहिँ अब मनोकामनातर्फ जाँदैछौँ गाइज।
बाई
सबैजना गइसक्नु भइसकेछ। अब म चाहिँ टक्कसँगले टेम्पो कुदाएर जाने हो सर। अब तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैजना माथि बसेर हाँसिरहेको हुन्छ, यस्तै हो। अब एकैचोटि हामी मनोकामनाको देखाउँछौँ, किनकि गाडीमा भिडियो गर्नु मिल्दैन नि त। त्यसैले हामी एकैचोटि मनोकामना पुगेर मात्र भिडियो गर्छौँ। हस् त एकछिनमा भेट्नुपर्छ हामी।
A few moments later.
Hello, अहिले चाहिँ हामी मनोकामना आइसकेका छौँ। अहिले चाहिँ टक्कसँगले हामी अरुण नदी, अरुण खोला जाँदैछौँ।
25 लाख आउनको लागि 25,000 पैसा हाल भनेर खाता नम्बर मागेछ। अनि खाता नम्बर माग्दाखेरि उसकोमा एउटामा 4,000 रहेछ, एउटामा 25,000 रहेछ।
जाँदैछौँ, हिँड्दैछौँ। खोला ठुलो भएको रहेछ नि अहिले।
खोला चाहिँ बाढी आएछ है गाइसहरू, साथीहरू देख्न सक्नुहुन्छ खोला।
काटेर यहीँ रहेछ त खोला, कति टाढा होइन तल्लो
तपाईँलाई म यति नै हो, हामी चाहिँ आएको टेम्पूमा।
परमेश्वर भगवान् कोसी आएको
के खोला चाहिँ हामी आइसकेका छौँ।
माथि
तल खोइ मेरो फोन दिनु
राकेश है ढल है।
खोला चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ है
मेरो फोनबाट उ बनाऊ न,
आमामामा खोला त हे भगवान् कत्रो रहेछ नि।
खोला बाढी आएर
ऊ पारी के पूजा गर्नु न
उता पारिपट्टि त
आत्तिसक्नुभयो खोला देखेर यहाँ सबैजना।
यस्तो धमिलोमा त गर्नु हुँदैन।
ए भगवान्, अरे आत्तिएर
हे भगवान् पूजा त ए पूजा त अरे खोला त वार पारेर
कसो अरे एकचोटि फेरि भन्नु, ए भगवान् भन्नु।
यहाँबाट जान्न।
भगवान् खोला त वार पारै रहेछन्, कत्रा रहेछन् कत्रा रहेछन् नदी त राम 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 राम। म त मरे।
बाढी
ठुल्यामा तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो बाढी आएको त। मलाई त झन् साह्रो खोला वार पार के के छत्ता लागेर साह्रै राम्रो लाग्यो।
ऊ त दाउरा स्वाट्ट तानेर
कोसी त धमिलो पानी।
कोसी पूजा गर्दा यस्तो धमिलो पानीमा पनि।
के पूजा गर्नु छ होला अब होइन।
यहाँ फुलहरू चढाउनु पर्छ।
अब यहाँ टक्क फुलहरू चढाएर हामी मन्दिरतिर लाग्छौँ।
पानी पर्न थालिरहेको छ, पानी पर्न थालिरहेको छ। मम्मी, आन्टी, बिन्दा दिदीहरू चाहिँ पूजा गर्न आँटिरहेको छ माथि। अनि म चाहिँ एकदमसँगले
यति धेरै लामो
यहाँ खोला देख्न सक्नुहुन्छ, खोला
नदी नाला जस्तै लामो आयो, नदी नालाको जस्तै शक्ति होस्।
मनोकामना देख्न सक्नुहुन्छ गाइस। मनोकामनाको खोलो चाहिँ यही हो, अरुण खोला। हाम्रो अरुण नदी भनेको यही हो। अनि अब चाहिँ हजुर
चाबी लाग्यो
अरुण खोलालाई चाहिँ बाई बाई गर्दै अब हामी चाहिँ यता हिँड्नुपर्छ। अब हामी चाहिँ यहाँ जान्छौँ,
यहाँ कहाँबाट आएको हामी?
यहाँ
यहाँ त खोलामा
चाहिँ टक्क यता जान्छौँ।
त्यत्रो यत्रो डुबाएर बसेछ एक घन्टै खुट्टा कति गहिरो रहेछ नि ती सिँढीमै,
अब यहाँ मनोकामना देवी उत्पन्न भएको ठाउँमा चाहिँ अब हामी पूजा गर्न जाँदैछौँ।
त्यो दुईटा सिँढीमै कति गहिरो छ तल।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जुत्ता सुत्ता खोलेर जानुपर्ने छ।
भगवान मनोकामना देवी आमा।
पानी एकदम पानी जमिरहेछ होइन।
ए भित्र त पानी उदैत्र भइसकेको छ।
यहाँ चाहिँ अब जान चाहिँ सकिँदैन जस्तो लाग्यो मलाई चाहिँ, अनि सकिँदैन जस्तो लाग्यो, त्यही भएर हामी चाहिँ माथिबाटै दर्शन गरौँ जस्तो लागेको छ। के हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ है त, हेरिदिनु होला पुरै भिडियो। हामी चाहिँ तल झरेनौँ, हामी चाहिँ माथिबाटै पूजा सुजा गऱ्यौँ।
देखाइदिनु त्यहाँ
तल चाहिँ घोडा घोडा पानी रहेछ होइन, त्यही भएर हामी चाहिँ गएनौँ तल।
त्यो हाम्रो त्यो फुलहरू चाहिँ उहाँलाई चढाइदिनु है, त्यो थालमा यहाँनिर त्यो चढाएर आइहाल्नु त,
हामी सबैजना यहाँ हुनुभएको सबैजना आउनुभएको उहाँहरूले पनि यहाँ माथिबाटै चढाउनु भयो, कोही कोही मात्रै तल जानुभयो, त्यसैले हामी पनि गएनौँ।
तपाईँ गएर चढाएर आइहाल्नु त लु।
अब यहाँ चाहिँ माथिबाटै पूजा गऱ्यौँ, तल नगए पनि मनमा नै पूजा गरिसक्यौँ हामीले। अब माथि सर्ट गएर पूजा गर्छौँ, हेरिदिनु होला। गाइस हामी चाहिँ आज जस्तो सायद पानी परिसक्यो होइन। अब चाहिँ हामी टक्क हाम्रो टेम्पो भएको ठाउँमा जानुपर्छ। यहाँ फोन पनि आयो, फोन आयो गाइस, यसमा मेरो फोन आएको क्या। अनि अब हेर्नु सक्नुहुन्छ मनोकामना आएको यस्तो भयो। अब हामी चाहिँ टट्ट मामलामा गएर बस्छौँ। पूजा दिदीको पनि फ्लाइट रोकिन्छ कि जस्तो लागिरहेछ। इस पानी परेर बिजोक, यस्तो बिजोक भयो गाइस।
ब्यागमा छ हौ।
पानी पऱ्यो, पानी परेर यस्तो पानी पऱ्यो, सबैजना पानी परेकोले फिलिली कुद्दै हुन्छ होइन। ल त पानीले भिज्यो, हामी पानीले भिज्यो गाइस, यस्तो छ होइन। अब टेम्पोमा पनि चारजना भिज्दै जाने हो, यसरी पनि भिज्ने हो। आमा यहाँ भिज्दै हुन्छ सर। पानी परेर न एउटा टिकटक पनि बनाउनु पाइएन हो किन भन्नु त। अरू त ठिकै हो, टिकटकै बनाउनु पाइएन क्या हामीले। यहाँ एउटा ब्लग पनि राम्रो भएन आजको, पानी परेर।
पानी पऱ्यो नि त, भिडियोमा चल्न पाइएन।
के के यहाँ एयरपोर्ट स्यारपोर्ट सब देखाउने प्लान थियो, भएन आजको। यस्तै भयो,
पूजाको के भयो, फोन लाग्छ कि लाग्दैन ट्राई गरौँ न।
यस्तै भयो होइन। अब मोबाइल पनि भिजिसक्यो।
होइन होइन, हामी जानुपर्छ कि अनि लिन झरिहाल्नुपर्छ क्या।
होइन ला आयो भने त
आज प्लेन आउँदैन, कहाँ आउँछ यस्तोमा।
नरिवल खानु जाने अब।
अनि कि यो नरिवल फुटाउनु त लु राकेशले
यस्तो छ गाइस, हेर्नु
तपाईँ के खाने?
गर, कसले फुटाउने?
पानी परेर, पानी परेर पानी पर्नु थाल्यो। टेम्पू चाहिँ हाम्रो यहाँ छ, अनि पानी परेर यस्तो छ। आधी उधी भिजिसकेको छ हामी। आज रमाइलो भयो हजुरी।
रमाइलो भयो
पानी छैन यहाँ,
यहाँ चाहिँ अब पानी झरीमै भए पनि नरिवल फुटाउँदै हुन्छ।
पानी यहाँ फुटाउनु।
बिजेतै हुन्छ है, बेजेतै फुटेन भने त हो पो त।
होइन, हातको तरिका त्यस्तै। ए यता मात्रै फुटेन, फुटाउँछु।
के भयो त देखाउनु त, देखाउनु त के।
फुटेन त, यी फुटो, यी बिस्तारो गर, हातमा नहानिकन।
अनि त्यो त प्याट्टै फुट्नु पऱ्यो, त्यो के गर्ने त्यो।
भयो हो, त्यो उकिकै राम्रो।
मैले झन् राम्रो तरिकाले चाहिएको।
यस्तो यो एकचोटिमा नरिवल नफुटाएपछि चाहिँ यस्तो हुन्छ यो हालत।
पानी पर छाना लाउनु भए चाहिँ ठिक्क भयो त्यो
नरिवल चाहिँ फुटेको छैन अझै पनि, त्यो पनि हामी खान्छौँ।
फुटिसक्यो है।
म
चस्मा त तपाईँको हो।
यो चस्मा त मेरो पो।
अनि पानी पऱ्यो ल त हामी अब पानी रहेपछि देखाउनेछौँ गाइस।
ला यस्तो भयो हौ नरिवल चाहिँ।
हेरिदिँदै गर्नुहोला भिडियो, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु लागि। चिजबल किनिदिइसक्नुभयो बिन्ता दिदीले है, दिस्यो चिजबल कसको लागि?
छैन।
भाइको लागि किनिदिने हो नि त।
अँ
ए दुईवटा पो हुने भयो त, दिदी भाइ भनेको एउटै भन्नु हो कि नभन्नु त?
दिदीको लागि।
तपाईँहरूको लागि भए चाहिँ हो नि, नत्र फेरि को नि दिदीभाइको लागि एउटै हो।
भयो लानु।
हजुर पानी अन्त हाम्रो लागि चाहिँ दुईवटा चिजबल भइसकिसक्यो बिन्ता दिदी र मेरो लागि।
यस्तो खाने
अब
साटौँ न हामी, एउटा यो एउटा यो।
ल साटौँ साटौँ।
यो ठुली आमालाई
अहिले चाहिँ तिनवटा भइसकेको छ, फेरि फिर्ता दिनुपर्ने त एउटा चाहिँ।
होइन। तपाईँहरू के खाने?
यस्तै छ, सबैजना चिजबल खाने अरे।
चिजबालै
दुईटाको पैसा दिनु पर्यो है।
आन्टी पनि चिजबल, यता पनि चिजबल, बिन्ता दिदी र मेरो यहाँ भइसकेको छ।
ए नरिवल मैले यसरी फुटाएँ नि, हेरेर कस्तो राम्रो
यहाँ देखाउनु,
सामानको वाक्क निक्लेछ।
निकालेँ।
यहाँ देखाउनु त, यहाँ हाम्रो चिजबल देखाउनु त। हाम्रो चिजबल चाहिँ यो हो,
ए कसरी
चिजबल चाहिँ यो हो होइन। अनि अब अझै पनि छानिदिन्छ, अझै पनि किनौँ त, नकिनौँ ल धेर खानु नखाऊँ धेर।
होइन नकिन, खाइसक्यो नि
ए तपाईँको लाइटर त
तँ पनि।
फेरि फेरि खाऊँ ल।
ए ल
कस्तो दिनु खोजेर त्यहाँ अर्को चाहिँ किनिदिनु न एउटा, अब यो यस्तो खाले
पर्दैन पर्दैन भयो, यहीँ त छ नि।
पर्दैन थुप्रो खाले।
भिजिसक्यो हौ त
हो।
अँ
ल त अब हामी टेम्पोमा भेट्छौँ गाइस। अब यस्तै छ।
यहाँ छ त नि। ए
पानी छ त त्यसमा चाहिँ सबै पानी सुकेको त भइगयो त, पछि पानीसँग।
यो बाँडौँ न पहिले, यो खानुपर्छ नि।
कसैले केही
जाम के खानु?
अनि उहाँ ठुलियामा खानु अरे त,
ए अँ मेरो त खाली
कसैले नकिनिने भयो मलाई आज।
उहाँ तिमी नि खाऊ न भन्नुहुन्छ, अनि नखाइदिए त खाएन भन्नुहुन्छ फेरि।
हातमा लाउने साउने यस्तो
हुन्छ त खाने, हुन्छ त खाने
के
होइन, उयो गाडीमा लाउने चाहिँ किनौँ न मलाई।
भन्नुहुन्छ फेरि।
क्या हो?
उयो यस्तो तोरणको यता सानो खाले, अँ सानो खाले, अँ
सानो खालके यो अनि यो आउनु र गाडीमा लान्छ।
यस्तो तोरण छ नि त होइन। यहाँ अलिक मनोकामनाको भनेर नि सानो है,
कति रुपियाँ काका?
सानोलाई नि
हो नि त, अनि उहीँ माथि 90मा पाउँछ। अनि तँ बिचरा काकाहरूले पर कहाँबाट ल्याएको अनि
हो ठिकै हो ठिकै हो, दिनु न एउटा।
म त हिँड्यो।
कस्तो उयो गर्नु न, पैसा दिनु न छिटो। कस्तो
त्यत्रो उँधो गाडीमा लगाएको चाहिँ 90मा आउँछ, माथि चाहिँ यहाँ चाहिँ केमा आउनु?
ए हामीले चाहिँ यो टेम्पोमा लाउनलाई किनिसक्यौँ होइन।
तेरो ढर नपारे धेरै गरेर।
गाडीमा लाउनु त हो। ल पैसा दिइसक्यौँ।
नरिवल फुटाउँदा फुटाउँदा गरेको कि 90मा लानु भनिसक्नुभयो।
ल त हामी एकछिनमा भेट्छौँ गाइस। गाइस मनोकामनाबाट चाहिँ गएको भन्न पाइएन किनकि त्यहाँ पानी परिरहेको थियो। अहिले चाहिँ हजुर
उहाँहरूले पनि
ए अहिले चाहिँ हामी मनोकामनाबाट निस्केर चट्टसँगले के भन्छ यो ठाउँ, यसलाई के ठाउँ भन्छ यो म नाम चाहिँ थाहा भएन होइन, देख्नु चाहिँ देखिरहेको यो ठाउँ।
भ्यू यहाँ नाम बिनाको ठाउँ।
अनि चट्टसँगले जाउँ न त अब होइन, पानी परिगयो। अब अहिले चाहिँ फेरि घाम लाग्दैछ है। पानी परिरहेको थियो मनोकामनाबाट उँभो लाग्दा, तर यहाँ आइपुग्दा चाहिँ घाम लाग्यो। अनि पानी परेपछि त डाँडाहरू राम्रो देखिन्छ भनेर चाहिँ चट्टसँगले आएँ।
यसो गर अब
हजुर
यतिकै यस्तो गर
अनि चाहिँ यहाँ आइयो होइन, माथिबाट चाहिँ एयरपोर्ट दामी देखिन्छ गाइस होइन।
लिएर
यहाँ हेर्नुहोस् डाँडाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अब हामी चाहिँ एकछिनमा यहाँ फोटोसोटो खिचेर अनि चट्टसँगले हामी घर लाग्छौँ घरतर्फ। अनि यस्तै छ।
हामी यहाँ तुमलिङटारको
आन्टीले भ्लग बनाउँदै हुनुहुन्छ उता पछाडि, बनाउनु बनाउनु केही हुँदैन। ए
यहाँ यस्तो भिड छ देखाउ।
यस्तो भिड छ यहाँ चाहिँ। अनि चट्टसँगले पारी भनेको भोजपुर, वारी शङ्खसभा, बिचमा चाहिँ छ अरुण खोला, अरुण खोला।
खोला कत्रो
अनि हाम्रो ट्र्याक्टर हुँदा चाहिँ हामी यतातिर आउँथ्यौँ कि गाइस, हामी चाहिँ यता ढुङ्गा बालुवा लिनलाई यता आउँथ्यौँ। उयो यो रोड हुँदै जान्छ, यो रोड हुँदै जान्छ। मम्मी चाहिँ उहाँ पर बसिसक्नु भइसकेको छ होइन। अनि चट्ट दामी छ गाइस होइन, तपाईँहरू पनि आउनु होला।
म ड्रइङ पिकनिक यहाँ आउँछु अब।
तुमलिङटारमा पर्छ यो चाहिँ, तुमलिङटार यो ठ्याक्कै नाम चाहिँ थाहा भएन, तर तुर्केको पुल फालीकोट जाने बाटो उँधोपट्टि पर्छ गाइस होइन। पुल उपर तर त्यो तुर्के जाने पुल होइन नि,
मान्छे पर्ने ठाउँै रहेनछ। के बोल्ने?
त्यो उता तर्ने हो।
सानो तपाईँ पार्टीहरू पर उँधो हरियो हरियो
अनि यी यस्तो देखिन्छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ अरुण खोला। यस्तो छ अरुण खोला चाहिँ, यहाँ तल यस्तो छ।
दामी हो नि, दुखी डाँडा भन्दा राम्रो देखिन्छ।
अनि
दुखी डाँडा भन्दा यो राम्रो।
दामी चाहिँ गाइस, दुखी डाँडा भन्दा चाहिँ यो राम्रो छ अरे, सबैको कमेन्ट आइदिन्छ। पुल छ नि त्यो बनाउँदै गरेको पुल, त्यो नसकेको बनाउनलाई गाडी कुद्ने पुल, अनि उयो अर्को पुल चाहिँ बनाएको क्या।
नसकेर छोडेको किन?
अनि यस्तो देखिन्छ यता, हामी यता पनि हेरौँ न त होइन। अनि यस्तै छ गाइस होइन। आज चाहिँ हिँडेको छ, अब भोलिदेखि त कम्प्युटर क्लास लाग्छ। एक दिन कम्प्युटर क्लास गएको पनि म भ्लग बनाउने छु। अनि के छ भने अब हाम्रो ग्लोबल कम्प्युटर, म चाहिँ ग्लोबल कम्प्युटर क्लास ग्लोबलमा पढ्छु नि त। अनि ग्लोबलबाट पनि एक दिन हाम्रो भ्लग बनाउँदै, सानो भ्लग बनाउँदै होइन, यसो कुनै ठाउँ लाने भन्ने छ गाइस होइन। त्यतिखेर पनि म अवश्य भ्लग बनाउँछु। अनि हाम्रो टेम्पो चाहिँ माथि राख्यौँ, अनि हामी चाहिँ चट्टसँगले यहाँ आयौँ। अनि दामी छ गाइस, सबैजना आइदिनु होला होइन। अनि सोटा यहाँ आउनु त बिन्दा दिदी, यहाँ कस्तो दामी ठाउँ, यहाँ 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 अँ ल त्यहाँ बनाउनुपर्छ। अब एकछिनमा चाहिँ हामी चट्ट टिकटक बनाउँछौँ भरे मेरो राकेश तामाङ टिकटक आइडीमा आउँछ। अनि यहाँबाट चाहिँ उँधो जाने बाटो रहेछ क्या गाइस। अनि यहाँ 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 हेर्नु नि, यहाँ कस्तो दामी छ। यहाँबाट चाहिँ दामी देखिँदो रहेछ है गाइस होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। बिन्ता दिदी यहाँ माथि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, बिस्तारै आउनु है, फेरि लडिएला नि। अनि दामी देखिँदो रहेछ गाइज। अहिले अघि भर्खर पानी परेको, अहिले चाहिँ अघि भर्खर पानी परेको अनि हल्का घाम घाम लागेको अनि मौसमहरू पनि दामी छ। पूजा दिदीको चाहिँ के भयो भने आउने टुङ्गो खासै मलाई विश्वास लागेन, प्लेन आउँछ जस्तो लागेन आज पानी परेकोले, किनकि प्लेन आउनको लागि घाम लाग्नु पऱ्यो नि त, दिन मौसम राम्रो हुनु पऱ्यो। अनि मेन भनेको ट्याम्के डाँडा होइन, ट्याम्के डाँडा चाहिँ खुल्नुपर्छ है यहाँ तुमलिङटार एयरपोर्टमा आउनलाई चाहिँ। अनि यस्तै छ, भरे आउनुभयो भने म लिन झर्छु, तर त्यो भ्लग चाहिँ हुन्छ कि हुँदैन होइन। अनि के भन्न चाहनुहुन्छ त बिन्ता दिदी?
के भन्न चाहदिनँ भयो क्या होला। चाहिँ।
अब हामी एकछिनमा टिकटक बनाउँछौँ, टिकटक। ल त एकछिनमा भेट्नुपर्छ हामी। गाइज अब चाहिँ हामी यो डाँडाबाट बाई बाई भइसकेका छौँ। अब चाहिँ हामी घरतर्फ लाग्नुपर्छ। के भन्नु गाइज, पानी परेको थियो, अलिअलि घाम लाग्यो, काठमाडौँबाट प्लेन उडिसक्यो अरे। अब म माथि खातबारी पुगेर अनि फेरि तल झर्नुपर्ने छ पूजा दिदीलाई लिनलाई। अनि के गर्नु गर्नु, मैले भ्लग बनाउनु कि पूजा दिदीलाई लिनु गएको भ्लग बनाउनु कि नगर्नु कि थाहा नै भएन गाइज। अब यो डाँडाबाट, यो ग्राउन्ड डाँडाबाट बाई बाई। अब चट्टसँगले हामी लाग्छौँ घरतर्फ। अनि अब केही भन्नु न हौ बिन्ता दिदी। बिन्ता दिदी चाहिँ यहाँ टक्क मैले किनिदिएको है, कसले किनिदियो भन्नुहुन्छ?
खानेकुरा देखेर
हजुरी चाहिँ ऊ माथि यो उयो लास बोक्ने नगरपालिकाले
के हो त्यो निःशुल्क? को मऱ्यो क्या? ए हिजो मरेको थियो अरे क्या?
मऱ्यो भने यस्तो लास बोक्छ। अनि चट अनि अब चाहिँ हामी घर जाँदैछौँ, घर फर्किनेछौँ।
हिजो मरेको थियो नि त एउटा। ए त्यो लुगाकोटको
अब चाहिँ यहाँ डाँडाबाट पनि अगाइयो, फोटोसोटो खिचियो, टिकटक सिकटक बनाइयो। अब भरे चट्ट हालिन्छ, मन लाग्यो भने, मन लागेन भने हालिँदैन। आमै चाहिँ उहाँ टेम्पूमा चट्ट बसिसक्नु भइसकेछ। मम्मी र आन्टी ऊ हिँड्दै हुन्छ अगाडि, म र बिन्ता म र बिन्ता दिदी चाहिँ यहाँ हिँड्दैछौँ, किनकि बिन्ता हजुर।
भन्न आँटेको क्या? कहाँ हिँडेको? ए मलामे
अनि सर र र र यो डाँडालाई बाई बाई यस्तो छ, सबैजना आइदिनु होला, मनोरञ्जन गरिदिनु होला यो डाँडामा आएर होइन। अनि
खै भाइ चाहिँ
त्यही हो मेरो भनाइ चाहिँ। अनि बिन्ता दिदीले यता हातमा अनि अर्को हातमा खाएर यत्रो मटाइसक्नु भइसक्यो।
भाइ अर्को भाइ म खान्छु। तिमी मलामी गएको नखाऊ।
मटाएर नर्स पनि हो नि त, नर्स। ल त भरे भेट्नुपर्छ घरमा। गाइज यो चाहिँ एयरपोर्ट है, एयरपोर्ट देख्न सक्नुहुन्छ राम्रोसँगले। अब भयो भने म भरे तपाईँहरूलाई एयरपोर्ट देखाएको छु होइन। अब चाहिँ हाम्रो टक्क खातबारी जानुपर्ने छ, हामी सबैजना खातबारी घर जानुपर्ने छ। घर जानलाई चाहिँ फेरि उकालो 1 घन्टा लाग्छ, आउनु तुमलिङ झर्न आधी घन्टा लाग्छ, उकालो जाँदा 1 घन्टा। ल हामी 1 घन्टा पछाडि भेट्नेछौँ घर पुगेपछि। अनि घर पुगेपछि एयरपोर्ट आउने कि के गर्ने सब एयरपोर्टमा माथि घरमा थाहा हुन्छ। ल त सबैजनाले हेरिदिनु होला, सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त।
Eternity later.
Guys हामी चाहिँ एयरपोर्टमा आइसकेका छौँ माथि। अब त्यस्तै भयो। अब यहाँ चाहिँ पूजा दिदीलाई पर्खिरहेको छौँ होइन। अनि एयरपोर्टभित्र हामी टक्क छिरिसकेका छौँ। अनि अब हामी चाहिँ चट्टसँगले पूजा दिदीको प्रतीक्षामा छौँ। हामी पूजा दिदी आएपछि तपाईँलाई देखाउने नै छौँ, पूजा दिदीको welcome गर्नेछौँ होइन। ल त एकछिनमा पूजा दिदी आएपछि देखाउने छौँ है गाइज। पूजा दिदीलाई चाहिँ देखिसक्यौँ। अब चट्टसँगले 15 मिनटमा आइपुगेँ म खातबारीबाट यहाँ। Welcome छ तपाईँलाई, मेरो भ्लगमा स्वागत छ।
Welcome sorry.
यस्तो आमा विदेशबाट आए जस्तो केही भएर आएको हुन्छ यहाँ।
भयो जाउँ त्यति।
सर र ऊ रश्मि पनि निना आएछ तपाईँलाई।
घरि पुग्यो
कतिखेर आइपुग्नु भएको पूजा दिदी? हाम्रो टेम्पो पर छ है। ऊ पर सर र उहाँ लगेर साइड लगाइदिइरहेछ। अनि पूजा दिदी लगाएर हिँडेको।
कहाँ अनि
म फोनमा बोल्छु पर्खिनु।
ल रश्मि झुन्डाउन नभए।
हेलो, हामी एयरपोर्टभित्र पूजा दिदीलाई भेटाइसक्यौँ। ल हौ, ल आइहाल्यौँ। ल
अरुण भेनाले फोन गर्नुभएको थियो, बुझिनँ भन्नु।
ल
अटोमा छु
ल ल ल
गएको
पूजा दिदी फोटो खिच्नु अरे एउटा, मम्मीले भनेको एक दुईवटा सुर्केस खिचाएको।
कसले भनेको?
ल त पूजा दिदीलाई अब घर पुगेरै सोध्नुपर्छ कस्तो भयो उयो, कस्तो भयो प्लेनको यात्रा।
ओइ पूजा दिदी।
ए पूजा दिदीलाई भेटाइसक्यौँ अनि
ए मलाई धन्यवाद।
टेम्पोभित्र पनि चढिसक्नु भइसक्यो पूजा दिदी चाहिँ। हामी चाहिँ माथि कुरा गर्छौँ कस्तो के के कस्तो भयो काठमाडौँको यात्रा सात्रा होइन, प्लेनको यात्रा कस्तो भयो सबै हामी माथि घरमा कुरा गर्छौँ। अहिले चाहिँ फेरि जानलाई 1 घन्टा लाग्छ, घर पुग्नलाई 1 घन्टा लाग्छ। मस्तसँगले हेरिदिनु होला पुरै भिडियो। ल त गाइस, पूजा दिदीलाई welcome गरिसक्यौँ, अब घरमै welcome गर्नुपर्छ।
A few moments later.
Guys अहिले चाहिँ हामी चट्टसँगले घरमा अघि आइसकेको। अनि मैले चाहिँ अघि तल कहाँ अरे तुमलिङटारबाट बाटो लाग्दा घर पुगेपछि के हुन्छ, पूजा दिदीलाई निनु झरिन्छ कि झरिँदैन भनेर बनाउँछु भनेको थिएँ। अनि हतार हतारमा म बनाउनु पाइनँ। एकैचोटि तपाईँहरूले एयरपोर्टको देख्न सक्नुहुन्छ, एयरपोर्टमा निनु गएको। अनि पूजा दिदी पनि यहीँ हुनुहुन्छ छेउमा होइन। ए भनिदिनुहोस् त, म एकछिनमा प्रश्न सोध्छु तपाईँलाई होइन, कस्तो कस्तो भयो यो काठमाडौँको भ्रमण यात्रा, प्लेनको यात्रा कस्तो भयो त्यो सबै सोध्छु होइन। पहिले चाहिँ मेरो सकौँ न। अनि टक्कसँगले हामी चाहिँ खानासाना खाइसक्यौँ अहिले। अनि म माथि पुऱ्याएर आएको बिन्ता दिदीहरूलाई। अनि अब चाहिँ पूजा दिदीको पालो फेरि पुरा पूजा दिदीको के हजुर।
गर न, पोस्ट गर न। अब आयो बल्ल।
अनि त्यही हो गाइस, आज चाहिँ अलिक गर्मी बढी छ हुँदैन, अनि गर्मी बढी छ होइन।
आन्टीको देखाइदिनु नि, आन्टीको गेटअप।
अनि अघि बिहान चाहिँ पानी परिरहेको थियो, पानी परेर प्लेन आउँदैन कि भनेको प्लेन आएर यहाँ बसिरहेको हुन्छ है।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हेलो भनिदिनु न अलिक मजाले, हेलो गाइसहरू। र पूजा दिदी घरसम्म यस्तो छ, गर्मी छ, गर्मी धेरै गर्मी छ गाइस। तुमलिङको गर्मी उँभो सरे जस्तो लाग्यो मलाई चाहिँ। अब के गर्नु, दिनभरि सुतो सुन निन्द्रा पनि लाग्दैन गाइस। अनि त्यो गर्मीले, धेरै गर्मीले होला, त्यो के अरे गर्मीले होला खानाहरू पनि खासै रुच्दैन
होइन होला के हो?
होइन। अनि मेन कुरा चाहिँ के भन्न आँटेको थियो भने काठमाडौँबाट आएको कोसेली सोसेली हेऱ्यो होइन। अनि कोसेलीमा चाहिँ हाम्रो बाबाको साथी परम मित्र हाम्रो मन अङ्कलले चाहिँ टक्क मन अङ्कल र आन्टीले चाहिँ सेलरोटीहरू चट्ट हालेर पठाइदिनु भएछ। अनि रश्मिको लागि चाहिँ चट्टसँगले एउटा घडी पठाइदिनु भएछ होइन। अनि मेरो लागि चाहिँ के भन्छ त्यो घडीको स्मार्ट वाचको त्यो पेटी हुन्छ नि, स्मार्ट वाच चाहिँ मलाई पहिले पठाइदिइसकेको हुन्थ्यो। अनि त्यो वाचको पेटी चाहिँ चेन्ज गर्दै लगाऊ है भनेर मलाई पठाइदिनु भयो होइन आज चाहिँ। अनि हाम्रो मोहन अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद होइन, यति पठाइदिनु भएकोमा। अब धेरै त भन्न सक्दिनँ होइन, अब अङ्कलले चाहिँ हामीलाई चाहिँ धेरै माया गर्नुहुन्छ, यति चाहिँ म ग्यारेन्टी सायद भनिदिन्छु। अनि अङ्कल आन्टीलाई धेरै धेरै धन्यवाद होइन। अनि अहिले चाहिँ अब यस्तै छ गाइज होइन, अब पूजा दिदीलाई पुऱ्याइन्छ, अनि पूजा दिदीलाई पुऱ्याएपछि चट्ट घरमा आउने अनि भिडियो एन्ड गर्नु होला। धेरै लामो भइसक्यो कि गाइज भिडियो। अब बिहानै मनोकामना झऱ्यो, मनोकामनाबाट एक दुईवटा मनोकामनाको क्लिप, अनि यता एयरपोर्ट अनि घरको धेरै भइसक्यो गाइज। धेरै सुरु सुरुमा फर्स्ट सुरु सुरुमा चाहिँ धेरै लामो भिडियो बनाउनु हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही हो, अब हामी चाहिँ सर्टसँगले पूजा दिदीलाई पुऱ्याएर ठक्क भेट्ने त गाइज। हस् त हेरिदिँदै गर्नु, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सर्टसँगले राकेश तामाङ भ्लगलाई माया र माया देखाउनु होला त गाइज। ल त साथीहरू एकछिनमा भेट। गाइज हामी चाहिँ पूजा दिदीलाई पुऱ्याएर होइन सर्टसँगले आइसक्यौँ। अब आजको हाम्रो भ्लग चाहिँ धेरैभन्दा धेरै लामो भइसक्यो होइन, त्यही भएर आज चाहिँ हामी यतैतिर भ्लग एन्ड गर्नुपर्छ। भ्लगमा के कस्तो भएन होइन, के मिलेन, सबै एडिट सिडिट के छ होइन, कसो छ भ्लग हेरिदिनु होला सुरुमा, अनि एडिट सिडिट के छ कसो छ त्यो चाहिँ कमेन्टमा भनिदिनु होला। अनि के भयो भने आज त्यो पूजा दिदीकोमा चाहिँ घर पुगेर म निदो गर्छु, पूजा दिदीलाई लिन आउने हो कि नआउने हो भनेर। गाइज म घरै पुग्न पाइनँ, घरै यहाँ ओर्लिन पाइनँ क्या गाइज, म त्यस्तो हतार थियो। म 15 मिनटमा तुमलिङ पुगेर 16 मिनटमा खातबारी आइपुगेँ गाइज म आज पहिलोचोटि। त्यही भएर त्यस्तो साह्रो छिटो चाहिँ कुदाउनु हुँदैन होइन, जुनै पनि सवारी साधन होइन, गाडी घोडा भनेपछि त बिस्तारै कुदाउनु पर्ने हो होइन, त्यस्तो साह्रो छिटो चाहिँ कुदाउनु हुँदैन। त्यही पनि अब हाम्रो हतार थियो, त्यही भएर ल त गाइज पूजा दिदी ल्याइयो, बिन्ता दिदीहरूलाई मन्दिर पुऱ्याएर पनि ल्याइयो, अनि सबैजना खुसी भयो आज पूजा दिदी घर आइपुगेर। अनि बिहान त पानी परिसकेको थियो गाइज, प्लेन नआउने भनिसकेको थियो, फेरि प्लेन आयो क्या गाइज एक्कासी। ल त यस्तै भयो होइन, कुराकानी भनेको यस्तै हो। अब चाहिँ मेरो भ्लग आजको लागि यति नै। सबैजनाले सम्पूर्ण महानुभावहरूले मेरो भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब र सेयर पनि गरिदिनु होला। यति भन्दै आजलाई म बाई बाई,